उदयपुरको कोरोना सम्बन्धी सम्पूर्ण खबर अनि विश्लेषण, कोरोनाले पारेका प्रभाव असरहरूको खोजनीति, देश र विश्व समेतको अपडेट कार्यक्रम उदयपुर कोरोना खबर अपडेट। नमस्कार, म भोटराज राई। आज 2078 असार 7 गते उदयपुर जिल्ला निषेधाज्ञाको 45औं दिन कोरोना सम्बन्धी विविध खबर र विश्लेषणका साथ आएको छु। उदयपुर कार्यक्रम, यो कार्यक्रम लकडाउनको पालना गर्दै घर घरमा बस्नुभएका आम दर्शक श्रोताहरूका लागि लक्षित रहेको छ। हरेक दिन पूर्ण पुष्टि खबरबाट प्रत्यक्ष प्रसारण हुन्छ भने रेडियो त्रियुगा 104 मेगाहर्जबाट पनि बिहान प्रसारण हुन्छ। www.purnapushti.com बाट विश्वको जुनसुकै ठाउँबाट जुनसुकै बेला पनि हेर्न सकिन्छ। सर्वप्रथम खबर हेडलाइन। उदयपुरमा आज 95 जना संक्रमित थपियो, 65 जना निको। उदयपुरमा मृत्यु संख्या 48 कायमै। 7 दिनलाई उदयपुरमा फेरि थपियो निषेधाज्ञा, केही खुकुलो पारियो। बजार पसल बिहान 6 देखि बेलुका 6 बजेसम्म खुल्ने, निजी सवारी साधन पनि खुल्ला। नेपालमा आज 2297 जना संक्रमित थपियो, 46 को मृत्यु। विश्वमा कोरोना संक्रमितको संख्या 17,92,60,000, निको हुनेको संख्या 16,38,28,000। निषेधाज्ञाका बेला 73वटा बलात्कारका घटनामा बाउदेखि ससुरासम्मको अपराध। अब खबर विस्तृतमा। उदयपुरमा आज 95 जना कोरोना संक्रमित थपिएका छन्। 234 जनाको एन्टिजेन परीक्षण गर्दा 46 महिला र 49 पुरुषलाई कोरोना पोजिटिभ भएको हो। थपिएका संक्रमितहरू त्रियुगाको 12, कटारीको 7, चौदण्डी गढीको 34, बेलकाको 40, उदयपुर गढीको 1 र ताप्लीको 1 जना हुन्। उदयपुरमा सक्रिय संक्रमितको संख्या 469 पुगेको छ, जसमा 228 महिला, 241 पुरुष रहेका छन्। संक्रमितहरूमध्ये 392 जनाको होम आइसोलेसनमा र 93 जनाको संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। उदयपुरमा आज 65 जनाले कोरोनालाई जितेका छन्। त्रियुगाको 30, कटारीको 17, चौदण्डी गढीको 7, बेलकाको 10 र लिम्चुङमुङको 1 जना हुन्। यो सँगै जिल्लामा निको हुनेको कुल संख्या 1552 पुगेको छ। आज निको हुनेको भन्दा संक्रमितको संख्या बढी आएको छ। उदयपुरमा कोरोनाले मृत्यु संख्या 48 कायमै छ। कोरोनाका कारण 16 महिला र 32 पुरुषको मृत्यु भएको हो। मृत्यु हुनेमा सबैभन्दा बढी त्रियुगाका रहेका छन्। त्रियुगाको 26, चौदण्डी गढीको 9, बेलकाका 5, कटारीका 4, उदयपुर गढीको 3, रौतामाई र लिम्चुङमुङमा एक एक जना रहेका छन्। हालसम्म ताप्ली गाउँपालिकामा मृत्यु भएको छैन। उदयपुरमा केही खुकुलो पार्दै निषेधाज्ञा थपिएको छ। भरे राति 12 बजेदेखि लागू हुने गरी 7 दिनका लागि थपिएको हो। संक्रमणको अवस्था कायमै रहेकाले छैटौं पटक निषेधाज्ञा थप गरिएको हो। संक्रमण दर घट्ने अवस्था तथा सर्वसाधारणको जनजीविकालाई मध्यनजर गर्दै केही खुकुलो भने पारिएको प्रशासनले जनाएको छ। अब निजी सवारी खुल्ला गरिएको छ। स्वास्थ्य मापदण्ड अनुरूप अन्य बजार पसल बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म खुल्ला गरिएको छ। त्यस्तै सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाहरू पनि सबै खुल्ला गरिएको छ। निषेधाज्ञामा भिडभाडका गतिविधिहरू खेलकुद, नाच, मेला, जात्रा, महोत्सव, भोज भतेर, विवाह, व्रतबन्ध, पास्नी, जन्मोत्सव मनाउन बन्द गरिएको छ। त्यस्तै मस्जिद, विहार, चैत्य, चर्च पनि बन्द नै गरिएको छ। सैलुन, ब्युटी पार्लर, सभा हल, फिल्म हल, तालिम, गोष्ठी, जिम खाना, fitness, party palace, swimming pool, seminar जस्ता भिडभाड हुने ठाउँ र काम कार्यक्रमहरू बन्द नै छ। शैक्षिक क्षेत्रहरू, क्याम्पस, स्कुल, ट्युसन बन्द नै रहेको छ। विद्यार्थी, शिक्षक भौतिक रूपमा भेला भई पठन पाठन र सिकाइ गर्न पाइने छैन। हिजोसम्म सबैभन्दा धेरै सक्रिय संक्रमित रहेको त्रियुगा नगरपालिका आज तेस्रो स्थानमा घटेको छ। बेलका र चौदण्डीगढी नगरपालिकाको सक्रिय संक्रमितको संख्या त्रियुगा भन्दा माथि पुगेको छ। त्रियुगामा सक्रिय संक्रमित 121 हुँदा बेलका र चौदण्डीगढीमा क्रमशः 124 र 122 पुगेको छ। यसैबीच हिजो कोरोना मुक्त रहेको उदयपुर गढी गाउँपालिका आज एकजना सक्रिय संक्रमित थपिएको छ। उदयपुर गढी वडा नम्बर 3 का एक पुरुष सक्रिय, यसलाई फेरि सुन्नुहोला, उदयपुर गढी वडा नम्बर 3 का एक पुरुष संक्रमित फेला परेको हो। रौतामाईमा पनि एकजना मात्र सक्रिय संक्रमित रहेका छन्। आज सक्रिय संक्रमित संख्यामा ताप्ली गाउँपालिका चौथो स्थानमा परेको छ। पछिल्लो समय परीक्षण दायरा बढाएसँगै संक्रमित भेटिँदै गएको छ। ताप्लीमा सो पालिकामा 61 जना सक्रिय संक्रमित रहेका छन्। कटारी नगरपालिकामा 25 र लिम्चुङबुङमा 14 जना सक्रिय संक्रमित रहेका छन्। अब देशको कोरोना अपडेट प्रस्तुत गर्छौं, तर त्यसभन्दा अगाडि केही बेर सन्देशको पालो।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्काउँ। अति आवश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रोसँग छोप्ने गरी मास्क लगाऊ। भीडभाडबाट टाढा रहौं। साबुन पानी वा सेनिटाइजरले नियमित हात सफा गरौं। अन्य व्यक्तिबाट 2 मिटरको दूरी कायम गरौं। कोरोनाबाट आफू बचौं र अरूलाई पनि बचाऔं। नेपाल रेडक्रस सोसाइटीद्वारा जनहितमा जारी सन्देश।
स्वास्थ्य कार्यालय उदयपुरको राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत खोप लगाउन बारे अनुरोध।
पूर्ण खोप भनेको के हो? के तपाईले आफ्नो बालबालिकालाई पूर्ण खोप लगाउनुभयो?
पूर्ण खोप भन्नाले जन्मेदेखि 15 महिनाको उमेरसम्म नेपाल सरकारले निशुल्क रूपमा उपलब्ध गराएको 12 प्रकारका सरुवा रोगहरू विरुद्धको खोप लगाउनु पूर्ण खोप हो।
यसरी पूर्ण खोप लगाउँदा बच्चाहरूको बिरामी दर, अपाङ्ग दर र मृत्यु दरमा उल्लेखनीय कमी आउँछ। 12 प्रकारका सरुवा रोगहरू भन्नाले क्षयरोग, भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी, हेमोफिलस इन्फ्लुएन्जाबाट हुने मेनिन्जाइटिस, निमोनिया, झाडा पखाला, पोलियो, दादुरा, रुबेला र जापानिज इन्सेफ्लाइटिसबाट बालबालिकाहरूलाई सुरक्षित राख्ने भएकोले आफ्नो नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरी जन्मेदेखि 15 महिनाको उमेरसम्म पूर्ण खोप लगाऊ।
पूर्ण खोप, सुरक्षित भविष्य।
स्वास्थ्य कार्यालय उदयपुर।
अब देशको कोरोना अपडेटको पालो। नेपालमा आज 2297 जना सक्रिय, यसलाई फेरि सुन्नुहोला, नेपालमा आज 2297 जना संक्रमित थपिएका छन्। 6583 को PCR परीक्षणमा 1585 पोजिटिभ पुष्टि भएको हो भने 4321 एन्टिजेन परीक्षणमा 713 पोजिटिभ पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितको संख्या 6,49,948 भएको छ। नेपालमा आज 3130 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 5,59,928 पुगेको छ। नेपालमा आज 46 जनाको मृत्यु भएको छ।
यो सँगै नेपालमा मृत्यु हुनेको कुल संख्या 8,772 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 81,248 रहेको छ। सक्रिय संक्रमितको संख्या क्रमिक रूपले घट्दो रहेको छ। अब विश्व कोरोना अपडेटको पालो। विश्वमा कोरोना संक्रमितको संख्या 17,92,60,314 पुगेको छ। निको हुनेको संख्या 16,38,28,612 पुगेको छ। मृत्यु हुनेको संख्या 38,82,123 पुगेको छ। विश्वमा सक्रिय संक्रमितको संख्या 1,15,49,579 रहेको छ। विश्वको सक्रिय संक्रमितको संख्या एक महिना यता क्रमशः घट्दो रहेको छ। कोरोना खबर अपडेटमा अब थप खबर। निषेधाज्ञाको समय अवधिमा 73वटा बलात्कारका घटना घटेको ओरेक नेपालले जनाएको छ। महिला, बालबालिका, किशोरीमाथि बलात्कारका घटना भएका हुन्। 36% घटनाका जिम्मेवार आफ्नै छिमेकी रहेको ओरेकको अध्ययनले देखाएको छ। 2078 वैशाख 16 देखि जेठ 31 सम्म भएका निषेधाज्ञा अवधिमा भएको बलात्कार घटनामा 3वटा सामूहिक बलात्कार र 1वटा वैवाहिक बलात्कार रहेको छ। 14वटा बलात्कारका घटना आफ्नै परिवारका सदस्यहरूबाट भएका छन्। 5 घटना आफ्नै बुवाबाट, 2वटा ससुराबाट, 1वटा मामाबाट र 1वटा जेठाजुबाट भएको छ। त्यस्तै 5वटा परिवारका अन्य सदस्यहरूबाट र 14वटा प्रेमीबाट भएको जनाइएको छ। बलात्कार हुनेहरूमा सबैभन्दा बढी 16 वर्षभन्दा मुनिको उमेर समूहका बालिका तथा किशोरीहरू रहेका छन्। यस अवधिमा 186 जना महिलाहरूमाथि घरेलु हिंसा भएको तथ्याङ्कले देखाएको छ, जसमा 50% आफ्नै श्रीमान र परिवारका सदस्यबाट भएको जनाइएको छ। 42वटा सामाजिक हिंसा, 71वटा बलात्कार, 2वटा बलात्कारको प्रयास, 11वटा यौन दुर्व्यवहार, 20वटा हत्या, 9वटा हत्या प्रयास, 5वटा आत्महत्या, 6वटा मानव बेचबिखन, 19वटा अन्य प्रकारका हिंसा, 1वटा एसिड आक्रमण र 15वटा अलपत्र पारिएको घटना अभिलेखीकरण भएका छन्। हामी कोरोना खबर अपडेटको अन्त्यतिर छौँ। खबरको अन्त्यतिर प्रस्तुत छ सन्देशहरू।
कोरोना भाइरसबाट बच्न त्रियुगा नगरवासीहरूमा विशेष अनुरोध। हाल त्रियुगा नगरपालिकामा कोरोना संक्रमितको संख्या अन्य ठाउँमा भन्दा उच्च रहेको छ। नयाँ भेरिएन्टसहित फैलिएको दोस्रो चरणको कोरोना भाइरसले तपाईँ हामी जो कोहीलाई पनि आक्रमण गर्न सक्ने हुँदा यसबाट बच्न सुरक्षा र स्वास्थ्यको मापदण्डलाई पूर्ण पालना गर्दै त्रियुगा नगरलाई थप भयावहबाट बचाउन र भाइरसको रोकथाम गर्न सम्पूर्ण नगरवासीहरूमा सुरक्षित भई बस्न अनुरोध छ। साथै
कोरोना भाइरसबाट बच्न उदयपुरगढी गाउँपालिकाको विशेष अनुरोध। हाल उदयपुरगढी गाउँपालिकामा पनि कोरोना भाइरस संक्रमणको संख्या बढ्दो अवस्थामा छ। नयाँ भेरिएन्ट सहित फैलिएको दोस्रो चरणको कोरोना भाइरसले तपाई हामी जो कोहीलाई पनि आक्रमण गर्न सक्ने हुँदा यसबाट बच्न सुरक्षा र स्वास्थ्यको मापदण्डलाई पूर्ण पालना गर्दै कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सम्पूर्ण पालिकावासीहरूलाई सुरक्षित भई बस्न अनुरोध छ।
कोरोना भाइरसबाट बच्न कटारी नगरवासीहरूमा विशेष अनुरोध। हाल कटारी नगरपालिकामा पनि कोरोना भाइरस तीव्र रूपमा फैलिरहेको छ। नयाँ भेरिएन्टसहित फैलिएको दोस्रो चरणको कोरोना भाइरसले तपाईँ हामी जो कोहीलाई पनि आक्रमण गर्न सक्ने हुँदा यसबाट बच्न सुरक्षा र स्वास्थ्यको मापदण्डलाई पूर्ण पालना गर्दै कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा सहयोग पुर्याउन सम्पूर्ण नगरवासीहरू सुरक्षित भई बस्न अनुरोध छ।
कोरोना भाइरसबाट बच्न बेलका नगरपालिकाको विशेष अनुरोध। हाल महामारीको रूपमा फैलिएको कोरोना भाइरस बेलका नगरपालिकामा पनि फैलिने क्रम बढ्दो छ।
नयाँ भेरिएन्ट सहित फैलिएको दोस्रो चरणको कोरोना भाइरसले तपाई हामी जो कोहीलाई पनि आक्रमण गर्न सक्ने हुँदा यसबाट बच्न सुरक्षा र स्वास्थ्यको मापदण्डलाई पूर्ण पालना गर्दै कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सम्पूर्ण नगरवासीलाई सुरक्षित भई बस्न अनुरोध छ।
कोरोना भाइरसबाट बच्न ताप्ले गाउँपालिकाको विशेष अनुरोध। हाल नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसले जो कोहीलाई पनि आक्रमण गर्न सक्ने हुँदा यसबाट बच्न सुरक्षा र स्वास्थ्यको मापदण्डलाई पूर्ण पालना गर्न अनुरोध छ। साथै
कोरोना भाइरसबाट बच्न लिम्चुम्बुङ गाउँपालिकाको विशेष अनुरोध। हाल लिम्चुम्बुङ गाउँपालिकामा पनि कोरोना भाइरस संक्रमणको संख्या बढ्दो अवस्थामा छ। नयाँ भेरिएन्ट सहित फैलिएको दोस्रो चरणको कोरोना भाइरसले तपाई हामी जो कोहीलाई पनि आक्रमण गर्न सक्ने हुँदा यसबाट बच्न सुरक्षा र स्वास्थ्यको मापदण्डलाई पूर्ण पालना गर्दै कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सम्पूर्ण पालिकावासीहरूलाई सुरक्षित भई बस्न अनुरोध छ।
कोरोना भाइरसबाट बच्न रौतामाईवासीहरूमा विशेष अनुरोध। हाल जिल्लाको पहाडी भूभागमा पर्ने रौतामाई गाउँपालिकामा पनि कोरोना भाइरस तीव्र रूपमा फैलिरहेको छ। नयाँ भेरिएन्टसहित फैलिएको दोस्रो चरणको कोरोना भाइरसले तपाई हामी जो कोहीलाई पनि आक्रमण गर्न सक्ने हुँदा यसबाट बच्न सुरक्षा र स्वास्थ्यको मापदण्डलाई पूर्ण पालना गर्दै कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा सहयोग पुर्याउन सम्पूर्ण पालिकावासीहरू सुरक्षित भई बस्न अनुरोध छ। कोरोना भाइरसबाट बच्न चौदण्डीगढी नगरवासीहरूमा विशेष अनुरोध। हाल चौदण्डीगढी नगरपालिकामा पनि कोरोना भाइरस तीव्र रूपमा फैलिरहेको छ। नयाँ भेरिएन्टसहित फैलिएको दोस्रो चरणको कोरोना भाइरसले तपाई हामी जो कोहीलाई पनि आक्रमण गर्न सक्ने हुँदा यसबाट बच्न सुरक्षा र स्वास्थ्यको मापदण्डलाई पूर्ण पालना गर्दै कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा सहयोग पुर्याउन सम्पूर्ण नगरवासीहरूमा सचेत रहन अनुरोध गर्दछौँ।
रक्तदान गरी गरौँ जीवन दान।
सम्पूर्ण रक्तदाताहरूमा अनुरोध। विश्वभरि फैलाउँदै गरेको कोरोना भाइरस कोभिड-19ले रक्तदान कार्यक्रममा प्रभाव पर्न गई रक्तदानका कार्यक्रमहरू आयोजना गर्ने क्रम घट्दै गएको छ। यस्तो अवस्थामा बिरामीलाई आवश्यक पर्ने रगत उपलब्ध गराउन निकै कठिन भएकाले आवश्यक सावधानी अपनाई सम्पूर्ण रक्तदाताहरूले नजिकै रहेको रक्तदान शिविर वा रक्त सञ्चार सेवा केन्द्रमा गई रक्तदान मार्फत जीवनदान गर्ने पुनित कार्यमा सहभागी भइदिनु हुन र रक्तदानका लागि सम्बन्धित सबै निकायबाट सहयोगका लागि विनम्र अनुरोध गर्दछौं। नेपाल रेडक्रस सोसाइटी।
जीवन सबको अमूल्य, यो बुझी गरौँ रक्तदान।
यतिन्जेल प्रस्तुत गर्यौं कोरोना खबर अपडेट तथा विश्लेषण, साथसाथै विभिन्न कोरोनाको सन्देशमूलक सामग्रीहरू। अब हामी खबरको अन्त्यतिर छौँ। आजलाई कोरोना खबर अपडेट यति नै। यतिन्जेल प्रस्तुत कोरोना खबर यहाँहरूले यसपछि पनि हाम्रो अफिसियल पेज पूर्ण पुष्टि खबरबाट सुन्न सक्नुहुन्छ। हवस् त अन्तमा खबर हेडलाइन एक पटक फेरि। उदयपुरमा आज 95 जना संक्रमित थपियो, 65 जना निको। उदयपुरमा मृत्यु संख्या 48 कायमै। 7 दिनलाई उदयपुरमा फेरि थपियो निषेधाज्ञा, केही खुकुलो पारियो। बजार पसल बिहान 6 देखि बेलुका 6 बजेसम्म खुल्ने, निजी सवारी साधन पनि खुल्ला। नेपालमा आज 2297 जना संक्रमित थपियो, 46 को मृत्यु। विश्वमा कोरोना संक्रमितको संख्या 17,92,60,000, निको हुनेको संख्या 16,38,28,000। निषेधाज्ञाको बेला देशमा 73वटा बलात्कारका घटना, बलात्कारमा बाउदेखि ससुरासम्मको अपराध। यो कार्यक्रमलाई आआफ्नो ठाउँबाट सहयोग पुर्याउनु हुने सबैलाई विशेष धन्यवाद। हरेक दिन पूर्ण पुष्टि खबरले तयार गर्ने, पूर्ण पुष्टि खबरबाट प्रत्यक्ष प्रसारण हुने यो कार्यक्रम रेडियो त्रियुगा 104 मेगा हर्जबाट पनि बिहान प्रसारण हुन्छ। www.purnapushti.com बाट विश्वको जुनसुकै ठाउँबाट हेर्न र सुन्न सकिन्छ। पूर्णपुष्टि मिडियाले तयार पारेको यो कार्यक्रम कोरोना विरुद्धको साझा कार्यक्रम, साझा अभियान हो। यस कार्यक्रमलाई तपाईँ सम्पूर्ण दर्शक श्रोताको साथ, सहयोग र सल्लाह सुझावको खाँचो छ। हाम्रो मोबाइल नम्बर 9852 832 730, 9852 832 730 वा इमेल purnapushti@gmail.com बाट हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै यस सम्बन्धी सूचना सन्देशहरू पनि पठाउन सक्नुहुन्छ। हवस् त अहिले बिदा हुन्छौँ। बिदा हुँदा हुँदै तपाईँहरूको लागि यो सन्देश राख्दछौँ। नमस्कार।
नमस्ते डाक्टर साहब, म उर्मिला।
नमस्ते उर्मिला दिदी।
हेर्नुहोस् न डाक्टर साहब, 9 महिना पुग्न आँट्यो, महामारीको समयमा कता प्रसुति गर्ने हो? मलाई अलि डर लागेको छ, त्यसैले तपाईँसँग फोनबाटै कुरा गरौँ कि भनेर।
धेरै डर नमान्नुहोस् है दिदी, हुन त यस्तो बेला पनि डर लाग्नु स्वाभाविकै हो, तर धेरै आत्तिनु भने पर्दैन। प्रसुतिका लागि चाहिँ स्वास्थ्य संस्थामै आउनुहोस् है। यदि यो बीचमा केही गाह्रो साह्रो परेमा नजिकैको महिला स्वास्थ्य स्वयंसेविका दिदीसँग परामर्श लिनुहोस्। अनि अरू कस्तो छ तपाईँलाई अहिले? चक्कीहरू त सकिएको छैन नि?
आइरन र क्याल्सियम चक्की त दैनिक खाँदैछु। गत महिना नियमित जाँच गराउन आउँदा स्वास्थ्य चौकीबाट आफूलाई चाहिने जति चक्कीहरू ल्याएको थिएँ।
अरू ठिकै छ नि दिदी। सागसब्जी खाने, पोसिलो खानेकुरा र झोलिलो पदार्थ खान पनि छोड्नु हुँदैन है। यस्तो अवस्थामा आफ्नो ख्याल राख्नुहोस्। अनि तपाईँको जेठानीलाई कस्तो छ त? उहाँ त भर्खरै सुत्केरी हुनुभयो रे होइन?
हो नि, उहाँलाई त अहिले सामान्य रुगाखोकी देखिएको छ। PCR परीक्षण गराउँदा पोजिटिभ नतिजा आएकोले उहाँलाई हामीले छुट्टै कोठामा राखेका छौँ। तर भर्खरै जन्मिएको बच्चाले भने आमा खोजे जस्तो गर्छ।
यस्तो अवस्थामा सावधानी अपनाउनु त ठिकै हो, तर आमा संक्रमित भए पनि बच्चालाई स्तनपान गराउन सकिन्छ। भर्खरै जन्मिएका बच्चाहरूको शारीरिक र बौद्धिक विकासका लागि आमाको दुध र आमासँग बस्नु निकै महत्त्वपूर्ण छ। बरु तपाईँको जेठानीलाई राम्ररी हात साबुन पानीले धोएर, सफा कपडा फेरेर, मास्क लगाएर बच्चालाई दुध खुवाउन भन्नुहोस् है। जेठानीलाई पनि बारम्बार आफ्नो ज्वरो र शरीरमा अक्सिजनको मात्रा नापिराख्न भन्नुहोस्। अनि परिवारका अन्य सदस्यसँग पनि दूरी कायम गर्न भुल्नु भएन। आमालाई वा बच्चालाई गाह्रो भयो भने चाहिँ मलाई फोन गर्नुहोस् कि त नजिकैको स्वास्थ्य संस्था गइहाल्नुहोस् है।
हुन्छ डाक्टर साहब, कस्तो अन्यलपूर्ण परिस्थिति भयो भने नि।
हो, अहिलेको समय नै यस्तै छ, तर यो अवस्थासँग जुझ्न सकारात्मक कुराहरू सोच्ने गर्नुपर्छ। अझ गर्भावस्था भएको बेला त धेरै मानसिक तनाव पनि लिनु हुँदैन। मनमा धेरै अनावश्यक कुराहरू खेल्न नदिन आफूलाई मनपर्ने कामहरू गर्नुहोस्। सामान्य हिन्डुल गर्दा पनि हुन्छ अनि घरको हलुका काम पनि गर्दा हुन्छ। यसले तपाईँ र बच्चा दुवैलाई फाइदा हुन्छ। हात वा अनुहार सुन्निने, साह्रै टाउको दुख्ने, आँखा तिरमिराउने वा धमिलो हुने, योनिबाट रगत वा गनाउने पानी बग्ने, हातखुट्टा अर्रो भई कम्पन छुट्ने वा मुर्छा पर्ने, ज्वरो आउने जस्ता गर्भावस्थाका खतराका लक्षणहरू हुन्। यी लक्षण देखिए चाहिँ तुरुन्त मलाई खबर गर्नुहोस् ल। या त परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले 24 घण्टा फोन मार्फत परामर्श दिइरहेको छ। उहाँहरूलाई फोन गर्दा पनि हुन्छ। उहाँहरूको नम्बर चाहिँ टिप्नुहोस् त, 9860018035 या 16600100046।
हस्, हुन्छ नि। हस् त डाक्टर साहब, तपाईँ पनि आफ्नो ख्याल राख्नुहोला है।
हुन्छ, मैले फोन राखेँ है त।
कोरोना महामारीमा एक गरिब महिला माग्दै माग्दै एउटा घरमा पुग्छिन्। उसलाई केही चामल र मास्क मिल्छ। उनले जतन साथ मास्क राख्दछिन्।